दर्शक वृन्द देख्न सक्नुहुन्छ गोविन्द दाईको लागि बनाइएको यो बाख्राको खोर, बाख्रा थुन्ने खोर अहिले हामी यस्तो बनाएका छौँ। उहाँले भन्नुभएको थियो मलाई मेरो बुढीलाई मोबाइल होइन बाख्राको खोर दिनुहोस्, सक्नुहुन्छ भने बाख्राको खोर दिनुहोला, बाख्रा पाल्छौँ, आफै गुजारा गरेर खान सिक्छौँ भन्ने कुरा गर्नुभएको थियो र हामीले चाहिँ अहिले बाख्राको खोर लिएर जाँदैछौँ। लगभग लगभग सकियो होइन?
हजुर हजुर।
कस्तो भयो बाख्राको खोर, कस्तो बनाउनु भयो?
खै कस्तो त हामीलाई राम्रै लाग्यो, अरू त के।
मलाई पनि राम्रो लाग्यो, चिटिक्कको भयो। कति अट्छन् यसमा बाख्रा?
हजुर,
यसमा कति बाख्रा अट्छन्?
त्यही 5-6 वटा।
5-6 वटा अट्छन् होइन?
हजुर।
हुन त उहाँले अब धेरै बाख्रा पनि पाल्न सक्नुहुन्न, त्यही भएर सानसानो चिटिक्कको राम्रो बनाइदिनु होला भनेर म यहाँ आएर एडभान्स छोडेर म गएको थिएँ। दाइ निस्किनुहोस् त। दुईवटा छन् ढोका, एउटा यहाँ छ, यहाँ चाहिँ मेन माउहरू राख्नको लागि भने यतापट्टि छ सानो पाठाहरू राख्नको लागि, बाख्राहरू ब्याउँछन् त्यसपछि पाठाहरू राख्नको लागि यता बनाउनु भएको छ। र हजुरलाई बाख्राको खोर कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। ट्र्याक्टरमा पाउँछ यहाँ ट्र्याक्टर?
ट्र्याक्टर त पाइन्छ तर भाडा।
भाडा भन्छ।
त्यही हो।
बाख्राको खोर तयार भएको छ। विष्णुलाई मोबाइल होइन, मेरो विष्णुलाई चाहिँ बाख्राको खोर तयार पारिदिनुहोस्, मिल्छ भने बाख्रा किनिदिनुहोस्, एउटा दुइटा भए पनि भन्ने कुरा गर्नुभएको थियो र बाख्राको खोर तयार भइसक्यो। अब बाख्रो चाहिँ पाएसम्म एउटा बाख्रो पनि किनौँ भन्ने कुरा हो, तर बाख्रो यहाँ पाउला जस्तो लागेको छैन मलाई, खासै बेच्नुहुन्न जस्तो लागेको छ। अहिलेलाई चाहिँ हामीले बाख्राको खोर बनाएका छौँ। अहिले सरप्राइज दिने हो गोविन्द दाईलाई, के भन्नुहुन्छ, कस्तो रियाक्सन आउँछ हेर्दै गर्नुहोला, यो पेजलाई फलो गर्दै गर्नुहोला, हाम्रो काम कस्तो लाग्छ कमेन्ट गर्नुहोला। खोर बनाउनु होला भनेर हामी केही एडभान्स छोडेर गएका थियौँ भने केही रकम चाहिँ हामी अहिले दिँदैछौँ। यो खोर चाहिँ गोविन्द दाई र विष्णुको लागि चाहिँ यो खोर बनाउँदैछौँ, बाख्राको खोर बनाएका थियौँ र अब चाहिँ हामी केही समयमै ट्र्याक्टर बोलाएका छौँ, ट्र्याक्टरमा लिएर जान्छौँ। लिनु दाई, ल धन्यवाद, टाइममै बनिदिनु भयो होइन, फेरि यस्तै काम पऱ्यो भने फेरि भनौँला है। हस् हुन्छ ल दाई। ल यहाँ मुनिहाट जाने हो क्या?
होइन, यिनीबाट लगाए पनि हुन्छ।
ल ल ल ल ल ल यहाँ माथितिर कहीँ नजाने। गयो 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 गयो, कता गयो?
एउटा माथि जाऊँ न दुईटा।
एकदमै सकस तरिकाले हामीले ट्र्याक्टरमा राख्दैछौँ। ल ल ल उचालौँ, ल
हुन त उगारे हुन्न।
ल ल तरिकाले, ल उताको राखौँ। आइया ए ल हामी चाहिँ लिएर हिँडियो बाख्राको खोर, देख्न सक्नुहुन्छ। विष्णु र गोविन्द दाईको लागि हामी बाख्राको खोर लिएर हिँडियो है त। ल दाजु नमस्कार, के छ त?
हजुर नमस्कार नमस्कार नमस्कार। ठिकै छ।
क्यार बस्नु भएको छ?
के गरेर बस्ने हो खै, यस्तै छ कि।
ल हामीले त ल्याइयो के रे, के भन्नुभएको थियो एक हप्ता अगाडि?
हो, ठिक गर्नु हो। के भन्ने हो, त्यही खोर चाहिएको छ भनेको थियो।
खोर चाहियो भन्नुभएको थियो, आयो ल खोर।
हजुर, ल राम्रो छ।
कस्तो छ? राम्रो छ?
हजुर।
ल एकछिन यता आएर बस्नु है। यहाँ गोविन्द दाईको घरमा आइसक्यौँ बाख्राको खोर लिएर। उहाँले भन्नुभएको थियो मलाई चाहिँ एउटा खोरको असाध्यै आवश्यकता छ भन्ने कुरा गर्नुभएको थियो। उहाँको चाहिँ खोर थिएन, आफू सुत्ने ठाउँमै उहाँले चाहिँ आफ्ना बाख्राहरू बान्नुहुन्थ्यो। दुईवटा बाख्रा पाल्नुभएको थियो, त्यही दुईवटा बाख्राको लागि पनि एउटा खोर, सामान्य खोर नहुँदाखेरि उहाँले आफू सुत्ने ठाउँमै बान्नुहुन्थ्यो। के लिएर आएछौँ हामीले?
खोर बाख्राको।
बाख्राको खोर।
हजुर, खुसी छु।
खुसी छौ कि खुसी छैनौ?
छु।
तिमीले चाहिँ आफू सुत्ने ठाउँमा चाहिँ बाख्रालाई बान्नु पर्थ्यो होइन?
हामी सधैँ सुत्ने ठाउँमा बान्नु पर्थ्यो, गनाउँथ्यो।
बाख्रा त्यहीँ बान्दाखेरि गनाउँथ्यो होइन ठाउँ।
हजुर,
अब चाहिँ बाख्रा बाहिरै बान्ने, बाहिरै थुन्ने हुन्छ।
हुन्छ।
यसरी भुइँमा राखौँ है। ल ल ल ल नछोडम है, नछोडम नछोडम। अब कहाँबाट घाँस आउँछ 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 आउँछ। ल ल ल
अब त्यसलाई उता खुट्टा उचालिदिउँ।
ओहो जात्रै दौ ओ तेरी, ल ल ल ल राखौँ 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 राखौँ। पाका मान्छे हुनुहुँदो रहेछ, आइडिया जानेको हुनुहुँदो रहेछ। र ए देख्न सक्नुहुन्छ ल्याइयो। अब यसलाई फर्काएर राखिदिनु पर्यो। कस्तो गराउने हो?
होइन, यसो राख्ने हो कि उसो राख्ने हो भने?
यसो राख्ने हो,
यसो राख्ने हो भने
यसो राख्ने हो।
यो ढोका बाटोतिर फर्कियोस् कि,
त्यता यता।
ल ढोका बाटातिर फर्किन पर्यो रे। बिस्नु उचाल, आइया आइया आइया।
अलि पर पर
अब यताको, अब यताबाट उता उता लिएर जानु पर्यो। ल उचालौँ उचालौँ, ए तेरिकाले ल उही ल ल ल ल ल ल ल, अझै सिधा त भएन।
टिनले काट्ला है, टिनले काट्ला।
ल हुन्छ, धन्यवाद है हजुरहरूलाई। ल हस् हुन्छ। ल दाइ खोर,
धेरै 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 धन्यवाद।
ल बाख्रा लिएर आऊ त। ल बाख्रालाई पहिला यता हालौँ न। ल यसमा हाल है, यसमा ठुला बाख्रा बुझ्यौ, उतापट्टि साना बाख्रा हाल्ने। ल हाल। बाख्रा पनि जान मान्दैन, अचम्मै माने होला। आ मुनि मुनि आ आ आ आइया तेरीमा हान्छ यसले त।
बाँध्न पर्छ, बाँधी बाँधी जान्छ।
ए आउ भागो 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 भाग्न खोज्छ बाख्रो पनि, बाख्रो पनि अचम्म मानो, कहाँ ल्याएर थुने भनेर। ल्याउ ल
आमा सुन्छ त पनि।
ल ल ल ल ल जा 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 जा
जा। यो बाख्रा
ल ल जा जा जा। दुइटै लाउने है, यहाँ चापी लाउने बाख्रालाई, बाख्राको है। दाजु आइयो के रे,
हजुर आइयो, धन्यवाद। ए तपाईँको साथसाथै खोर पनि सँगसँगै लिएर आउनुभयो।
खुसी हुनुहुन्छ? पताउनु भएको थिएन क्या?
होइन, अब जति पत्ता यो थिएन, यत्रो खोर ल्याइदिएर आउनुहुन्छ भने थाहै थिएन मलाई।
थाहै थिएन होइन।
हजुर
दुइटा, एउटा बाख्रो एउटा बाख्री सानो पाठी छ होइन। अब बढाउने मन छ कि नै फेरि?
हजुर। अब बढाउने मन थियो सर, अब के गरौँ, यति फेरि यस्तो भयो।
अब फेरि तपाईँले त पाल्न सक्नुहुन्न, फेरि बिस्नुलाई सोध्न पर्यो होइन र?
त्यसलाई पनि सोध्न पाल्ने त त्यसैले हो।
बिस्नु यहाँ आऊ त, होइन र, यहाँ बस।
हो
के छ बाख्रा अलि बढाउने मन छ कि नै?
छ।
कि यति दुइटा भए हुन्छ कि अझै बढाउने मन छ?
अझै एउटा ल्याउने हो।
अझै एउटा ल्याउने। कहाँ हेरियौ?
यहाँ त हेरी छैन, यहाँ हेरी छैन।
हँ हेरी छैन हौ, खोजी छैन हौ, किन हो?
नै नै।
बाख्राको खोर भएपछि सजिलो भयो। अब पहिला यहीँ घरभित्रै आफू सुत्ने ठाउँतिरै लगेर बान्नु पर्थ्यो होइन?
हजुर।
हो। आज बिस्नु बहिनी र गोबिन्द दाईको लागि चाहिँ हामी बाख्राको खोर लिएर आएका छौँ। आज असाध्यै खुसी हुनुहुन्छ दाईले, पताएको थिएन, आज यति ठुलो खुसी मिलेको छ भन्ने कुरा गर्नुहुन्छ दाई।
हजुर।
भित्रै बान्नु पर्थ्यो नि होइन, आफू सुत्ने ठाउँमै?
ए होइन सर, अब यस्तो हुने त हिउँदा त कोही मान्छे आयो भने घाम खोज्दै बाहिरै बस्थे होइन। बर्खा त घाम पानी हुँदाखेरि न घाममा बस्न सक्नुहुन्छ न पानीहरू जानु भयो।
हजुर
अब भित्र मान्छे आउँदाखेरि त हसक्क हस्को आउने, सासै रोक्ने रहेछ, बाख्राको पिसाब धेरै कडा हुँदो रहेछ। हेर्नुहोस्, गाह्रो थियो नि त सर मलाई, त्यही भएर पनि
हजुर हजुर। एउटा बाख्राको खोर बनाउन पनि सकिएन होइन दाइ?
सकिएन त गएर खोइ सर, अब के गर्ने, आफ्नो स्थिति यस्तो भयो। दुलाई चाहिँ अब केटाकेटी जस्तो भयो, अब तपाईँलाई पनि थाहा भएको कुरा हो।
हजुर।
अब टाइफाइ छैन।
हजुरले त म योभन्दा अगाडि एक हप्ता अगाडि आएको थिएँ, यहाँभित्र चाहिँ आफू सुत्ने ठाउँमा बाख्रा बान्नुपर्छ, हस्को आउँछ, गनाउँछ, फोहोरो छ भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर
आफू सुत्ने ठाउँमा बाख्रा बान्दाखेरि हामीलाई पनि अलिकति नरमाइलो लाग्यो दाइ। त्यसपछि होइन हामीले चाहिँ एउटा बाख्राको खोर चाहिँ जसरी पनि बनाउनु पर्छ भनेर म जाँदा जाँदै गएर त्यहाँ एकजना दाइलाई भनेर, तपाईँलाई त मैले थाहा दिएको थिएन होइन, उता भनेर ल दाइ हामी यति बेला आउँछौँ, यति बेलासम्म चाहिँ बाख्राको खोर तयार हुनुपर्छ भनेर गएका थियौँ होइन।
हजुर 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 हजुर।
जे होस् उहाँले पनि टाइममा बनिदिनु भयो। आज बाख्राको खोर आउँदा के भएको छ मनमा?
धेरै धेरै खुसी लागेको छ भाइ, मैले यस्तो सोचेको थिइनँ। अब मलाई अब किनकि मान्छे बस्ने ठाउँमा सरसफाइ राख्न मलाई पनि मन छ होइन। अब ठाउँ छैन, बाँध्ने ठाउँ छैन, अब बाँध्नै पऱ्यो। अहिले त नयाँ खोर आयो, बाहिरै बाख्रा बस्ने भए, धेरै खुसी लागेको छ मलाई, धेरै राम्रो लाग्यो।
हजुर।
तपाईँहरूले मलाई यसै दिन आउँछु भन्ने तपाईँले मलाई निदो दिनुभएको थिएन, एक्कासी सरप्राइज दिए जस्तो लाग्यो मलाई।
एक्कासी सरप्राइज भयो।
भयो नि त सर, भयो।
हो, अचम्मै लाग्यो नि त।
हजुर।